स्कुटी चलाउँदै आफै अस्पताल पुगेकी एक 35 वर्षीय महिला अस्पतालको बेडमा पुगेर उपचार सुरु भयो, तर केही समयमै उनको जीवन यात्रा अन्त्य भयो। आखिर के भयो ती महिलालाई? किन आफ्नै खुट्टाले अस्पताल पुगेकी महिलालाई चिकित्सकहरूले बचाउन सकेनन्? नेपालगञ्जको एक अस्पतालमा भएको यो दुःखद घटनाले यति बेला धेरैलाई त्रसित बनाएको छ। सत्य कहिलेकाहीँ फाइलका पानाभित्र लुकेको हुन्छ। हामी ती पानाहरू पल्टाउँछौँ, तथ्यलाई केलाउँछौँ र खोज्छौँ वास्तविकता। स्वागत छ टिभी कृष्णसारको विशेष कार्यक्रम फाईल नम्बर 8मा। दर्शकवृन्द, आफ्नै स्कुटी चलाएर नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगेकी एक महिलाको उपचारकै क्रममा मृत्यु भएपछि नेपालगञ्जमा यति बेला अनेकौं प्रश्नहरू उठिरहेका छन्। नेपालगञ्जकी 35 वर्षीय महिला शिला श्रेष्ठ, जो केही समय अघिसम्म सामान्य अवस्थामा थिइन्, नियमित फलोअपका लागि आफ्नै स्कुटी चलाएर श्रीमानलाई पछाडि राखेर केयर सिटी अस्पताल पुगेकी थिइन्। परिवारका अनुसार करिब 2 महिना अघि पाठेघरमा मासु पलाएको भन्दै उनको शल्यक्रिया गरिएको थियो। तर त्यस यता उनी चिकित्सकको नियमित निगरानीमा थिइन्। चिकित्सकको सल्लाह अनुसार महिनावारी भएको केही दिनपछि पुनः जाँचका लागि अस्पताल पुगेकी शिलाको स्वास्थ्य अवस्था सामान्य नै देखिएको बताइन्छ। तर अस्पताल पुगेको केही समयमै उनको उपचार प्रक्रिया सुरु त भयो। परिवारका अनुसार चिकित्सकले औषधि प्रयोग गरेपछि उनलाई अपरेसन थिएटरमा लगिएको थियो। दर्शकवृन्द, उपचारकै क्रममा लट्ठ्याउने औषधिले अपेक्षित रूपमा काम नगरेपछि नाकबाट पाइप हाल्नुपर्ने अवस्था आएको र त्यसबारे चिकित्सकले परिवारसँग अनुमति पनि मागेको बताइएको छ। तर त्यसपछि शिलाको स्वास्थ्य अवस्था अचानक जटिल बन्दै गयो। उपचार जारी रहेकै अवस्थामा अन्ततः शिलाको मृत्यु भयो। आफ्नै खुट्टाले अस्पताल पुगेकी एक महिलाको केही घण्टामै मृत्यु भएपछि परिवार शोकमा डुबेको छ भने घटनाबारे विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। दर्शकवृन्द, आखिर उपचारका क्रममा के भयो, मृत्युको वास्तविक कारण के हो र यसबारे अस्पताल प्रशासनको भनाइ के छ, यो सबै कुरा बुझ्न धेरैले यति बेला खोजिरहेको अवस्था छ। यी सबै प्रश्नहरूको जवाफ खोज्ने प्रयासमा हामी यो घटनाको थप तथ्य र सम्बन्धित पक्षको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
उहाँले डाक्टरलाई सोद्धाखेरि यता बिरामीको सास छ भनिदिनुहोस्, या त छैन भनिदिनुहोस्, छैन भनिदिनुहोस् भन्दाखेरि अनि डाक्टरले एकदमै हार खाएर उहाँले भन्यो भने अब छैन भनेर बल्ल बुवाले बल्ल भन्नुभयो। अब हाम्रो के हो, अब त्यो छानबिन हुनु पऱ्यो, निश्चित अब त्यो कारवाही हुनु पऱ्यो। डाक्टरले त के बोलेको पनि छैन, डाक्टरले न जवाब दिन्छ न के दिन्छ। त अहिले के भयो कसो भयो थाहा भएन। बिहान चाहिँ केही पनि रेस्पोन्स केही पनि थिएन। उहाँको उमेर लगभग 35 वर्ष भयो। उहाँको नाम शिला श्रेष्ठ हो। उहाँ घरै भनौँ न आइएमई घरै पसल छ, इलेक्ट्रोनिक पसल अब प्लस आइएमई। सामान्य मान्छे, घरमा चिया नास्ता मजाले खुवाएर आएको मान्छे अब यहाँ सिरमाना पछाडि राखेर अब यस्तो भइदियो। के अब कसो अब भित्र कुरा के भन्न सकिन्छ, अब के छ, अब औषधि अन्य पऱ्यो कि अथवा केही रियाक्सन केही गर्यो कि, यो त हामी के भन्न सकिँदैन। अब के छ त्यसैको लागि नै हामीले उहाँसँग हामीले यसपछि अब हाम्रो जिल्ला अब सिडिओमा अब यसो के हुन्छ कसो हुन्छ, हाम्रो न्याय चाहियो, कसरी के कारणले गर्दा भएको हो, यसको लागि छानबिन होस् भनेर हामीले माग राखिरहेको छौँ।
दर्शकवृन्द, मृत्युको वास्तविक कारण पोस्टमार्टम रिपोर्ट र सम्बन्धित निकायको अनुसन्धानपछि मात्रै स्पष्ट हुनेछ। तर सामान्य अवस्थामा अस्पताल पुगेकी महिलाको उपचारकै क्रममा ज्यान जानुले यति बेला गम्भीर प्रश्न भन्ने खडा गरेको छ। हौस् त, आजको फाईल नम्बर 8 यति नै। हामीले प्रस्तुत गरेका तथ्य र प्रश्नहरू अब तपाईँको मूल्याङ्कनका लागि छोडेका छौँ। यदि यस विषयसँग सम्बन्धित थप सूचना, प्रमाण वा अनुभव तपाईँसँग छ भने टिभी कृष्णसारसँग सम्पर्क गर्न सक्नुहुनेछ। हरेक फाइल बन्द हुँदैन, केही फाइलले नयाँ प्रश्न जन्माउँछ। आजको फाईल नम्बर 8 यति नै। अर्को फाइलसँगै फेरि भेटौँला। नमस्ते।